साथीहरू, म यो सार्वजनिक खरिद ऐन संशोधनका बुँदाहरू पढ्दैछु। साथीहरूले राख्नुभएको जिज्ञासाहरू चाहिँ जुन हाम्रो विचारहरूको बारेमा सेयर गर्ने कुराहरू छ, त्यो बिस्तारै छलफलमा आउने नै छ। अब मैले अहिले सरसर्ती पढ्दै गर्दाखेरि चाहिँ के देखेको छु भन्दाखेरि धेरै कुराहरू पहिलेका सरकार अथवा पहिलेको सार्वजनिक खरिद ऐनले नै गरेका कुराहरूलाई नै त्यही डिरेक्सनमा गएको छ, त्यस्तो क्रान्तिकारी केही पनि छैन। अब डिरेक्सन र नियत चाहिँ त्यही नै हुँदा पनि यो सरकारले केही पहल अझ बढी गर्न खोजेको जस्तो चाहिँ देखिन्छ। तर त्यहाँनिर सबै ठाउँमा के देखिन्छ भन्दा पहल कसरी गर्ने, कहाँनिर चाहिँ क्षमता प्रदर्शन गर्ने भन्ने कुरा, क्षमता प्रदर्शनमा चाहिँ त्यो कुराहरू झल्केको छैन। जस्तै मानौँ अहिले हामीले धेरै कुराहरूको बुँदाहरू हेर्दाखेरि एउटा सबैलाई लागेको बुँदा के थियो भन्दाखेरि टेन्डर इभ्यालुएसन गर्दाखेरि लो बिडिङको कुराहरू थियो। लो बिडिङको कुराहरूलाई रोक्नलाई कसरी सकिन्छ भन्ने विभिन्न पहलहरू भएका थिए। अब त्यसमा के थियो भन्दाखेरि अस्वाभाविक दर रेट हाल्यो भनेदेखि अनि अहिलेको संशोधित प्रस्तावले के भन्छ, अस्वाभाविक दर रेट हाल्यो भने 30% भन्दा बढी एमाउन्ट त्यो हाम्रो इस्टिमेट, गभर्मेन्टको इस्टिमेटभन्दा तल्लो 30% बिलोमा गयो भनेदेखि चाहिँ रेट एनालिसिस माग्ने, दर रेटको विश्लेषण माग्ने भन्ने छ। त्यो पहिले पनि त्यस्तो कुराहरू थियो र विश्लेषणबाट अनि हामीलाई चाहिँ के त भन्दाखेरि थोरै लागेमा, सार्वजनिक निकायलाई थोरै लागेमा त्यस्तो अस्वीकृत हुन सक्ने भन्ने कुराहरू चाहिँ अहिलेको संशोधनमा आएको छ। त्यो कुरा पहिले पनि थियो, यो कुनै नौलो कुरै होइन। अब समस्या के थियो त पहिलेको र अहिलेकोमा के समस्या थियो भन्दा पहिलेकोमा जे समस्या थियो, जे कारणले त्यो लागू भएको थिएन, अहिले पनि त्यही कारणले लागू हुँदैन। मेरो हिसाबले चाहिँ यो किन लागू हुँदैन भन्दाखेरि जबसम्म हामीले व्याख्या गर्दाखेरि कर्मचारीमा हामी धेरै टेन्डरहरू इभ्यालुएसन गर्ने कमिटीमै बसेर काम गरेका साथीहरूसँग अनुभवदेखि लिएर हामीले आफैले पनि काम गरेका छौँ होइन। त्यहाँ के एउटा कुरो हुन्छ भन्दा सब्जेक्टिभ कुराहरू राख्यो भनेदेखि काम गर्दैनन्। सब्जेक्टिभ कुरा नै हो दुइटै, पहिले पनि सब्जेक्टिभ कुरा नै थियो, अहिले पनि सब्जेक्टिभ। मैले सब्जेक्टिभ भन्नाले कस्तो थियो भन्दाखेरि सारभूत रूपमा लागेमा भनेर कसरी थाहा पाउने होइन। अब मूल्याङ्कन गरेर यस्तो देखिएमा, अब त्यो देखिने कुराहरू कसरी ठ्याक्कै यो चाहिँ देखियो, यो चाहिँ देखिएन, एउटालाई देखिए चिज अर्कोलाई नदेखिन पनि सक्छ। भनेको भने सब्जेक्टिभ ल्याङ्ग्वेजमा हुने कुनै पनि कुराहरू कर्मचारीबाट पालना हुँदैन, डराउँछन्। र यो डराउनु पनि स्वाभाविक छ, किनभने अर्को मान्छेले अर्कै व्याख्या गरिदिन्छ त्यसलाई। मलाई यो चिज चाहिँ गलत हो जस्तो लाग्यो भने त्यसलाई मैले म्याथमेटिकली प्रमाणित गर्न सकिनँ अथवा चाहिँ लजिकल फ्लोमा लान सकिनँ भने यो ल्याङ्ग्वेजमा चाहिँ डिबेट नै हुन्छ। त्यही भएर दर रेट माग्ने अनि त्यसपछिबाट उसका दर रेटदेखि लिएर सबै नर्म्सहरू, स्पेसिफिकेसनदेखि लिएर काम गर्ने तरिकाहरू सबै विश्लेषण गर्दाखेरि नलागेमा भनेको छ क्या। सबै विश्लेषण गरेर नलागेमा, यो लागेमा नलागेमा भन्ने कुरो मनोभावका कुराहरू हुन् होइन, यसमा कुनै म्याथमेटिकल कुराहरू आएको छैन। अब यसलाई कसरी सल्भ गर्न सकिन्छ? यदि दक्ष भइदिए भए, म भइदिए भए कसरी सल्भ गर्थेँ? सिम्पल कुरा छ, म्याथमेटिक्स बाहेक अरू केही पनि युज नगर्ने मैले भनिसकेको छु। सिम्पल कुरा छ, भनिदिने के भन्दा कुनै पनि दर रेट, त्यसको हाम्रो गभर्मेन्टको रेट एनालिसिसै हेर्ने भयो होइन, कुनै पनि दर रेट चाहिँ डाइरेक्ट कस्टभन्दा तल जान नपाइने भनेर सकिएको हो त्यो कुरा। तपाईँ इन्डाइरेक्ट कस्ट प्रफिट त्यो तपाईँले नचाहिए म मान्छु, मेटेरियल त हाल्नै पऱ्यो नि होइन, म्यान पावर त लाग्छ नि होइन, इक्विपमेन्ट त लाग्छ नि हो। अब तपाईँले छोड्ने भनेको तपाईँको प्रफिट हो, त्यो छोड्नुहोस् म मान्छु। अथवा चाहिँ ओभरहेड कस्ट गजबसितले बचाउनुहुन्छ त्यो पनि म मान्छु। लाग्ने मेटेरियल नै नलागिकन सम्भव हुन्छ होइन? M20 concrete बनाउनु छ भने तपाईँले कति बोरा सिमेन्ट लाग्छ? 6-7 बोरा लाग्ला। त्यति पनि नहालिकन म 3 बोरामा सिद्ध्याउँछु भन्न पाइन्छ? पाइँदैन। सिम्पल कुरा छ। भनेपछि तपाईँले डाइरेक्ट कस्ट हेर्नुभयो भने तपाईँले जुन कस्ट रेट एनालिसिसमा 30% यति पर्सेन्ट उति पर्सेन्ट भन्नुभएको छ नि, अलमोस्ट त्यही नै रेन्जमा आउँछ। डाइरेक्ट कस्टभन्दा तल जान पाइँदैन भन्यो भने त त्यसमा कुनै पनि डिबेटै हुँदैन। जसले निकाले पनि त्यो म्याथमेटिकल हो। म्याथमेटिकल भनेको जिल्ला दर रेटबाट रेट आउँछ, अनि यो रेटको यति म्यान पावरको यति डेजको यति रेट भन्ने छँदैछ, इक्विपमेन्टको यति घन्टाको यति भन्ने छँदैछ, फ्युल कस्ट छँदैछ, अनि के छ म्यान पावर छ, मेटेरियल छ, अनि त्यसपछिबाट इक्विपमेन्टहरू मेसिन्सहरू छ। सिम्पल क्यालकुलेसन हो नि त होइन। म्याथमेटिकल आयो कि आएन? आयो। जान्यो भने यसरी नै सल्भ गर्ने। अब त्यो राखिदिएपछि डाइरेक्ट कस्टभन्दा तल आयो कि माथि आयो भनेर त हरेक जो कोहीले एउटा म्याथमेटिक्स सामान्य गणितको चाहिँ नि हिसाब चलाउन सक्ने मान्छेले जज गर्न सकिहाल्छ नि। यो डाइरेक्ट कस्टभन्दा तल छ, यो डाइरेक्ट कस्टभन्दा माथि छ। त्यहाँ कसैले अख्तियारले पनि भोलि क्वेसन उठाउनु ठाउँै होइन। किन भन्दा गणितलाई कसले चाहिँ नि हो र होइन भनेर डिबेट गर्न सक्छ? 2 into 2 equals what? अब त्यसमा कुनै डिबेट हुन्छ? 4। Is there any debate? No. हो, त्यसरी म्याथमेटिकल्ली गर्न सक्यो भनेदेखि, गर्न सक्यो भए चाहिँ मैले इम्प्रेसिभ मान्थेँ। त्यही भएर यो क्षमता छैन, नियत चाहिँ त्यही हो। नयाँ केही गर्न खोजेको छ, त्यो नयाँ पहिलेले पनि गरेकै हुन्। पहिलेकाहरूले नयाँ संशोधनमा त्यस्तो धेरै खासै चाहिँ ड्रास्टिकली केही पनि छैन, तर नियत सफा छ। नियत हिजोको पनि सफै थियो। गर्न सक्ने वातावरण बनाउन सक्ने क्षमता चाहिँ मैले देखिनँ। लगायत जस्तै मानौँ हामीले कन्ट्र्याक्टर सेलेक्सन गर्दाखेरि लो बिडिङलाई कसरी रोक्ने, कसरी रोक्ने भन्ने हुन्छ नि, त्यो धेरै कुराहरू छ कि। जस्तै मानौँ अहिले तपाईँ हामीले चाहिँ नि बिड बोन्ड र पर्फर्मेन्स बोन्ड राख्छौँ, एउटा टेन्डर बोन्ड राखिदिउँ न। टेन्डर बोन्डमा चाहिँ डाइरेक्ट कस्टभन्दा तलबाट आउनु अस्वाभाविक कुनै पनि कस्ट राखिदिने बित्तिकै उसको बोन्ड जफत हुने र उसलाई चाहिँ एउटा नेगेटिभ एक्सपिरियन्सको रूपमा मार्किङ गर्ने गरिदियो भने अर्को टेन्डरमा उसले फरक पर्न सक्छ। त्यही टेन्डर बोन्ड जफत हुन्छ भनेर पनि उसले रेट एनालाइसिस गरेर एकदमै लजिकल रेट हाल्न बाध्य भइहाल्छ, होइन? यस्ता कुराहरू धेरै छन्। यो मलाई लागेका धेरै कुराहरू चाहिँ साथीहरूसँग बिस्तारै सेयर गर्ने नै छु। अहिलेलाई सिम्पली जस्ट सर हेरेँ, धेरै साथीहरूले कस्तो छ भन्ने क्वेसन्सहरू राखिदिनु भएको छ, म पढ्दैछु होइन। मलाई लागेको एक दुईवटा क्वेसन्सहरू यहीँबाट पनि के देखिन्छ भन्दाखेरि, म त सधैँभरि यही नै भन्छु, तपाईँले जबसम्म म्याथमेटिक्स युज गर्नु हुँदैन, फ्लो युज गर्नु हुँदैन, त्यो कुनै पनि नियमले काम गर्दैन। त्यो स्वाभाविक रूपमा कर्मचारीमा तपाईँले जतिसुकै भने पनि त्यो आँटै आउँदैन कि तपाईँले सब्जेक्टिभ कुरा गर्ने बित्तिकै त्यसको इम्प्लोय हुनै सक्दैन। भयो भने झन् समस्या हुन्छ। किनभने तपाईँको अख्तियारदेखि लिएर अख्तियार प्रिन्सिपली भन्ने हो भने अख्तियारले कहिले टेक्निकल कुराहरूको जज गर्न सक्छ? नचाहिने कुरा अख्तियारले सक्छ टेक्निकल कुराहरूको जज गर्न सक्छ? अनि तपाईँले अख्तियारलाई दिने भएपछि उसले जे पनि अर्थ लगाइदिन सक्छ। मैले एउटा उदाहरण हेर्दैछु, कुनै एउटा एयरपोर्टमा चाहिँ कन्सल्ट्यान्टलाई चाहिँ 8 अर्बको विगत तिराएको। अब मेरो हिसाबले चाहिँ के हुन्छ भन्दाखेरि संसारमा जहाँ पनि हेर्नुहोस्, where there is no, if the consultant is no party to the contract, he is not liable, he is not sued, he is not to sue भनेको के भन्दाखेरि कन्सल्ट्यान्ट भनेको तपाईँको चाहिँ नि यदि कन्ट्र्याक्टको पार्टी नै होइन भने उसलाई कुनै केस पनि लाग्दैन, उसले त एउटा सल्लाह दिने मात्रै हो। अब यहाँ त कन्सल्ट्यान्टको रूपमा गएका सरहरूलाई चाहिँ नि 8 अर्बको बिगो तिराइएछ कसले हो भनेपछि यस्तो वाहियात देश हो नि त, लजिकमा कामै गर्न सक्दैन। जब गभर्मेन्ट मूर्ख छ त सही मान्छे पनि डराउनु पर्छ भन्ने कारण यही हो कि मूर्खको अगाडि त कसैको केही लाग्दैन नि, उसलाई त ज्ञान छैन नि, उसको हातमा शक्ति छ तर ज्ञान छैन। अब डेन्जर भएन? हिजो त त्यस्तै थियो, अब पनि यस्तै आउन सक्छ। भनेपछि त तपाईँले जतिसुकै भने पनि कर्मचारीले गर्दैन नि यो। कर्मचारीले एकदम क्रिस्टल क्लियर म्याथमेटिकल कुराहरू भयो भने मात्र उनीहरू ढुक्कले गर्न बाध्य हुन्छन्, इच्छाले मात्र होइन, बाध्यता हो। हो, यसरी चाहिँ नियम बनाउन सक्नुभयो भने क्रान्तिकारी हिसाबले अगाडि जान्छ। यो गोलमटोल ल्याङ्ग्वेजमा साहित्य लेखा जस्तो कानुनले कहिले पनि काम गर्दैन। मेरो विचारमा चाहिँ छोटकरीमा भन्नुपर्दा यही नै हो। बाँकी कुराहरू साथीहरूसँग सेयर गर्दै गरौँला। आफ्नो भ्यू राख्नुहोस् है त। Thank you so much.